गोदावरी नगरपालिकामा नवनिर्मित गोदावरी महिला उद्यम विकास प्रतिष्ठानको आइतबार एक विशेष समारोहका बीच उद्घाटन गरिएको छ। महिलाहरूलाई सिप विकास, उद्यमशीलता र आय आर्जनका अवसरहरूसँग जोड्दै आर्थिक रूपमा आत्मनिर्भर बनाउने उद्देश्यले प्रतिष्ठान स्थापना गरिएको छ। गोदावरी नगरपालिकाका उपप्रमुख मुना अधिकारीको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा नगर प्रमुख गजेन्द्र महर्जन प्रमुख अतिथिका रूपमा सहभागी भएका थिए। कार्यक्रममा विभिन्न वडाका वडा अध्यक्ष, जनप्रतिनिधि, महिला उद्यमी, सरकारवाला, सङ्घ संस्थाका प्रतिनिधि तथा स्थानीयको पनि उपस्थित रहेको थियो। समारोहमा स्थानीय महिला उद्यमीहरूले उत्पादन गरेका विभिन्न सामग्रीको प्रदर्शनी समेत गरिएको थियो। नवनिर्मित प्रतिष्ठानलाई महिला उद्यमीका लागि तालिम, उत्पादन, प्रदर्शनी तथा बजारीकरणको एकीकृत केन्द्रका रूपमा विकास गर्ने लक्ष्य लिइएको छ।
45 जना महिला दिदीबहिनीहरू अहिले +2 सकाएका छन्। धेरै महिला दिदीबहिनी अहिले चाहिँ उद्यमीका रूपमा अघि भने जस्तै यो विभिन्न तालिमहरू लिएर तपाईँहरू सफल हुनुभएको छ। अझ पनि हामी केही अब हप्ताभित्र हामी चाहिँ कोसेली घर तपाईँले बनाएका, तपाईँले निर्माण गरेका, तपाईँले उत्पादन गरेका कुरालाई बजारीकरण गर्नको लागि कोसेली घरको हामीले केही समयपछि हामी उद्घाटन गर्दैछौँ, जसमा तपाईँहरूले बनाएका कुरालाई हामी बजारमा लान्छौँ। यहाँबाट सकेन भने हामी उद्यमी घर मार्फत तपाईँको उत्पादनलाई बजारीकरण गर्नेछौँ।
नगरपालिकाको भन्दा पनि नगरपालिकाभन्दा बाहिरका दिदीबहिनीहरूको त्यस्ता खालका कुरा आए। हामीले चाहिँ नगरवासीलाई मात्रै सेवा दिन सक्छौँ भन्ने हिसाबले सुरुवात गरिसकेको थियो, त्यही अनुसारले कार्यविधि बनेको थियो र हामीले त्यो सञ्चालन गर्न नसकेको कारणले र यसलाई हामीले फेरि पढाइमा जोड्यौँ। यहीँबाट दिदीबहिनीहरूले 6 कक्षादेखि 10 कक्षासम्म सुरु गर्नुभएको थियो पढाइ। त्यसपछि हामीले फेरि नवज्योति स्कुललाई जोड दिइसकेपछि यो भवनलाई आज हामीले उद्यम विकास प्रतिष्ठानको नामाकरण गरेर आज विधिवत रूपले हामीले आज उद्घाटन गरेका छौँ।
गोदावरी नगरपालिकाले महिलाहरूलाई शिक्षा, सिप र उद्यमशीलता मार्फत आत्मनिर्भर बनाउन अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन कार्यविधि 2081 समेत जारी गरी अभियान सञ्चालन गरिरहेको छ।
पढाइ छुटेर घरमा बस्ने बेला गाह्रो भएको थियो, काम गर्नलाई पनि जे गर्नलाई पनि बाहिर जाने बेला बोल्न पनि गाह्रो, पढाइ नभएपछि अनि छुटेर अनि नगरपालिकाबाट महिला स्कुल खोलेर पढाइ छ भनेर साथीले खबर गरेको थियो। अनि त्यही साथीको खबरबाट अनि यहाँ महिला भवनमा आएर अनि क्लास जोइन भएर पढ्न आएको।
मैले यस स्कुलबाट जुन म उपमेयरसँग महिला भन्ने कार्यक्रम अन्तर्गत अहिले म 12मा अध्ययनरत छु। सुरुमा चाहिँ सानै उमेरमा मेरो बिहा भएर मेरो पढाइ रोकिराखेको थियो। अनि त्यो रोकिएको पढाइमा म त्यत्तिकै घर व्यवहारमा अल्झिएर बसिरहेको थिएँ। अब पछि कसरी पढ्ने भन्ने भन्दा यो जुन हाम्रो गोदावरी नगरपालिकाबाट यो कार्यक्रम आयोजना भयो, त्यसमा चाहिँ मैले पढेँ, एसएलसी पास गरेँ। त्यसपछि 11 12 पास गरेर अब म चाहिँ ब्याचलर पढ्ने तयारीमा छु।
हालसम्म 47 जना महिलाले +2 उत्तीर्ण गरिसकेका छन् भने 11 जना स्नातक तहमा अध्ययनरत रहेका छन्। यस्तै 140 भन्दा बढी महिला तथा 1 र 2 मा अध्ययनरत गरिरहेका छन्। शिक्षाका साथै महिलाहरूलाई आय आर्जनमा जोड्न नगरपालिकाले ढाका बुनाई, साबुन तथा सरसफाई सामग्री निर्माण, सिलाइ कटाई, हस्तकला, अचार, टपरी र स्यानिटरी प्याड उत्पादन जस्ता विभिन्न सिपमूलक तालिमहरू सञ्चालन समेत गर्दै आइरहेको छ। महिलाहरूलाई केवल तालिममा मात्र सीमित नराखी शिक्षित, सिपयुक्त, स्वरोजगार र पूर्ण रूपमा आत्मनिर्भर बनाउनु यस अभियानको मुख्य लक्ष्य पनि रहेको छ।
नगरपालिकामा सेवा प्रदायक संस्था भएर चाहिँ सहयोगी संस्था नेपालबाट चाहिँ विभिन्न दिदीबहिनीहरूलाई सिपमूलक तालिमहरू आयोजना गर्दै आइरहेको छु। गोदावरी नगरपालिकाले चाहिँ दिदीबहिनीहरूलाई विगत लामो समयदेखि नै basic training, advance training, technology, logistic सपोर्टहरू गरेर चाहिँ दिदीबहिनीहरूको आय आर्जन र रोजगारीसँग चाहिँ गोदावरी नगरपालिका प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिरहेको छ। नगरपालिकालाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद गोदावरी नगरपालिका।
मैले यो सपिङ झोलाहरू पनि सिकेको थिएँ। मैले यही गोदावरी नगरपालिकाबाट नै सिकेको।
सहकारी सभापतिज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू,
म अहिले चाहिँ अलिअलि घरमा गर्दैछु।
गोदावरी नगरपालिकाले दिनुभएको तालिम बेसार सिस्नोको तालिमहरू लिएर त्योबाट बनाउँदैछु अनि मैले प्रशंसा पाउँ उद्योग पनि गर्ने गरेको छु।
बन्धुहरू र यहाँ उपस्थित हुनुभएका उद्यम भर्खर सुरुवात गर्नुभएका, तालिम लिनुभएका, सिप सिक्दै हुनुभएदेखि खुसी लागेको छ।
हाम्रो चाहिँ माउरी पालन व्यवसाय छ।
यो ठाउँलाई सदुपयोग गर्ने सवालमा हामीले पहिला
हामी आफ्नै माउरी पालन व्यवसाय गरेर आफ्नो उत्पादन महलाई लेबलिङ प्याकेजिङ गरेर बजारमा निकालेका छौँ।
2 नम्बर, अहिले 2 नम्बर वडामा बनिरहेको छ भवन, यो टेक्निकल कलेज।
अनि मैले चाहिँ अचार पनि सँगसँगै त्यसले मात्रै नपुगेर अचार पनि बनाएर त्यसलाई नै लेबलिङ गरेर दर्ता गराएर लेबलिङ गरेर पसल पसलमा पनि दिने, घरबाट पनि व्यापार गरेर आइरहेछौँ।
मेयर साहब हामी छलफल गरेर गोदावरी नगरपालिकाकै मातहतमा गोदावरी नगरपालिकाले नै सञ्चालन गर्ने गरेर टेक्निकल इन्स्टिच्युट कलेज खोल्ने हाम्रो कुरा थियो।
हामी चाहिँ सानोतिनो उद्यमी हो भनौँ न।
त्यसका लागि यो ठाउँ हामीले थियो र उहाँले कता कता ठाउँ गोदावरीतिर हेर्नुभयो, कता हेर्नुभयो, उपयुक्त ठाउँ भएन, स्याडो त्यो घाम नलाग्ने ठाउँ त्यस्तो जग्गा प्रत्येक नगरपालिकाको कृषि शाखाबाट
र हाम्रो चाहिँ नि यो चाहिँ नगरपालिकामा र प्यानमा दर्ता भएर चलिरहेको छ। र हाम्रो हरेक यो कृषि गोदावरी
भेटियो भन्दै गर्दा म आफैले ल यो चाहिँ उपयुक्त हुन सक्ला नि त भनेर मैले एउटा कुरा राखेँ।
हुने कार्यक्रमहरूमा चाहिँ हामीले त्यसमा कोटेसन राखेर चाहिँ त्यस अन्तर्गत हामीले काम गरिरहेका छौँ। हाम्रो मेन उद्देश्य भनेको चाहिँ हाम्रो यहाँ भएका महिला दिदीबहिनीहरूलाई चाहिँ आफ्नो खुट्टामा आफै उभिने चाहिँ एउटा प्रेरणा दिने हौसलामा हामीले गरिरहेका छौँ।
त्यसपछि हेर्नुभयो, मेयर साहबले हेर्नुभयो, हामीलाई ठिक छ, यो ठाउँ उपयुक्त छ, यो अब सबै दिदीबहिनीहरूलाई हाम्रो गोदावरी नगरपालिकाको गोदावरी भेग गोदावरीको भेगका लागि चाहिँ सेन्टर बजारमा सुद्धा त्यो अचार बिक्री हुँदो रहेछ।
घरमा बसेर अब ब्यागको सिलाउँछु। ब्याग सिलाउँदा चाहिँ पहिला पहिला चाहिँ ब्यागहरू त्यति सिलाउँथेन, कपडाहरू मात्रै सिलाउँथेँ।
अब त्यसै गरी त्यस्ता शान्ता चौधरी भन्न नपरोस्। अब हामीले गोदावरीमा अहिले भर्खर रेजिना श्रेष्ठ लगायत रेजिना श्रेष्ठ भन्नुपर्दा राष्ट्रिय अन्तर्राष्ट्रियमा लु कहाँको चेली कहाँको छोरी भन्दा रेजिना श्रेष्ठ भने गोदावरीको महिला उद्यमी हो भन्न पाइयोस्।
अनि पछि यहाँ अब यो महिला भवनमा चाहिँ ब्याग ट्रेनिङ आयो। ट्रेनिङ आइसकेपछि म यहाँ ट्रेनिङ लिन आएँ। लिन आइसकेपछि चाहिँ म चाहिँ अनि अब अहिले चाहिँ ट्रेनर पनि हो। यहाँ आएपछि चाहिँ ट्रेनर दिएर चाहिँ होइन सबै दिदीबहिनी महिलाहरू दिदीबहिनीहरूलाई चाहिँ मैले तालिम दिएर अहिले उहाँहरू यस्तो व्यवसाय गर्न सक्ने हुनुभएको छ।
यो कुरा तपाईँहरू आम दिदीबहिनीहरूमा म शुभकामना दिँदै यो आजको यस अवसरले तपाईँहरू अझ थप उत्साह मिलोस्, आफ्नो सिप आफ्नो व्यवसाय अगाडि बढाउने कुरामा चाहिँ धन खर्च मिलोस् भन्ने कुरा राख्दै अन्तमा आज अर्को एउटा विशेष अवसर पनि भएको हुनाले यो मेरो यसोमा यहाँहरू सबैले आज हाम्रो भाइबाबा नगर प्रमुखज्यूको अब अर्को वर्ष यसरी नै सार्वजनिकमा मौका मिला नमिला, आज सार्वजनिक मौका मिलेको छ मेयर साहबको बर्थडे।
अनि एक त म चाहिँ के भने मेरो चाहिँ घरमा चाहिँ मेरो श्रीमान चाहिँ अपाङ्ग हुनुहुन्छ। अपाङ्ग भएको कारणले गर्दाखेरि चाहिँ मैले घर परिवार सबै आफै एक्लैले चलाउनु पर्ने भएको कारणले गर्दा मैले चाहिँ धेरै दिदीबहिनी यहाँ हाम्रो अब भनौँ यहाँ महिला यो गोदावरी नगरपालिकाको महिला दिदीबहिनीहरू
त्यो हामी सबैको तर्फबाट सबैले क्ल्यापिङ गरेर मेयर साहबलाई बर्थडे विस गरौँ।
यो नगरपालिकाको यो के भन्छ यो कार्यपालिका दिदीहरूसँग सहयोग लिएर मैले चाहिँ अहिले धेरै अब ब्यागहरू सिलाएर कपडाहरू सिलाएर चाहिँ आफ्नो जीविकोपार्जन गर्दै आएको छु।
ह्याप्पी बर्थडे मेयर साहब, सबैको तर्फबाट। हस्, यति भन्दै मेरो आफ्नो भनाइ टुङ्ग्याएँ। हस्, धन्यवाद, नमस्कार।
र अब नगरपालिकाबाट चाहिँ मलाई चाहिँ के आश छ भने मेरो बुढा अपाङ्ग भएको कारणले सबैजनाले चाहिँ मलाई साथ सहयोग गरेर सपोर्ट हौसला दिनुहोला भन्ने आशा गरेको छु। धन्यवाद।
हामी गोदावरी नगरपालिकाबाट चाहिँ हामीले धुपको सिपमूलक कार्यक्रम गरेर अहिले हामीले चाहिँ यो धुप बनाउने कार्यक्रमहरू गरिरहेका छौँ। हामीले यो कति 20 दिने कार्यक्रम थियो होइन, हाम्रो 20 दिने कार्यक्रम तालिम सुरु समाप्त भएर चाहिँ हामीले अहिले चाहिँ हामीले धुप बनाउने कार्यक्रमहरू गरिरहेका छौँ। यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ लिएर जाने चाहिँ हामीले सोच राखिरहेका छौँ। हामी एकदम आफैमा आत्मनिर्भर भइरहेका छौँ। हाम्रो यो म्यामको नाम के भन्नुभयो? होइन, हामीलाई सिकाउने म्यामको नाम के भन्नुभएको थियो? प्रबिया म्यामलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले हामीलाई तालिम दिनुभयो, हामीले तालिम प्राप्त गऱ्यौँ। अझै पनि केही नयाँ नौलो सिपमूलक कार्यक्रमहरू आयो भने हामीलाई सम्झिनु होला भन्न चाहन्छु। यो नगरपालिकालाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी एकदम आभारी छौँ भन्न चाहन्छु। हस् त, धन्यवाद।
क्रिस्टलको माला हो, उहाँको पनि क्रिस्टलको माला हो।
गोदावरी नगर प्रमुख
हामी चाहिँ नगरपालिकाबाट नै यति उद्यमी भएर महिला भएर पनि यसरी नगरपालिकाले नै हामीलाई यहाँसम्म पुर्यायो कि महिलाहरू पनि घरबाट बाहिर निस्क्यो भने केही गरेर गर्न सक्दो रहेछन् भन्ने कुरा चाहिँ हाम्रो नगरपालिकाले चाहिँ हामीलाई एकदमै सफल उद्यमी बनाएको होइन, त्यसमा चाहिँ हामी एकदम खुसी छौँ।
एवं हामी सबैले विकासको लागि गोदावरी नगरपालिकाको स्थानीय तहको जगको रूपमा अनवरत रूपमा कार्य गर्दै आउनुभएका हाम्रा श्रद्धेय नगर प्रमुख, उहाँको आज शुभ जन्मदिनको उपलक्ष्यमा उहाँलाई चाहन्छु।
मैले चाहिँ यो क्रिस्टलको माला पोतीहरू बनाउन थालेको चाहिँ 1 वर्ष भयो।
सम्पूर्ण वडा सदस्यज्यूहरू र कार्यक्रममा उपस्थित रहनुभएका यति धेरै महिला दिदीबहिनी आमाहरू उपस्थित रहनुभएको छ, यहाँहरू सम्पूर्णप्रति हार्दिक नमस्कार, हार्दिक यहाँ उपस्थितिको लागि हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
अनि हामीले गोदावरी नगरपालिकाबाट महिला उद्यमीको ट्रेनिङ लिएर उहाँहरूको सपोर्टबाट नै हामीले यसरी काम गरिरहेका छौँ। अहिले मैले लगाइरहेको छड्केहरू पनि हामी आफैले नै रेडी गरेका छौँ। अनि मैले चाहिँ अहिले 12 जना दिदीबहिनीहरूलाई रोजगार दिएर काम गरिरहेको छु।